यो पर्खाल भत्काउनुहोस्। भोलि 24 घन्टाभित्र, अहिलेको 24 घन्टाभित्र कुनै पनि संरचना देख्न नपाउँ। हस् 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 है, खाली सुरु गर्नु भएको छ, यति गरिदिनु है। भोलि 24 घन्टाभित्र आउँदाखेरि तपाईँको केही नहोस्। हस्, धन्यवाद। हस्,
पार्किङको पार्किङमा चल्छ है त म्याडम।
तपाईँले यो अहिले हटाइदिनुहोस्, यो निकालिदिनुहोस्, खुला गरिदिनुहोस्, अनि 24 घन्टाभित्र यो खाली गरिदिनुहोस् है। यो खाली गरिदिनुहोस्, हामी निस्किन्छौँ। 24 घन्टाभित्रको सामानहरू खाली गरिदिनुहोस्।
परिपक्व उमेरको काम चाहिँ नहोस्। अलि यो हताश भयो, दसैँ तिहार पछि गर्ने काम अलि अगाडि गर्नु, त्यति
60 दिनभन्दा बढी भइसक्यो।
होइन हो, तर अब यो धेरै वर्षौँदेखि चलेको हो नि त।
जसलाई पनि थाहा हुन्छ भाटभटेनी भनेको यो पहुँचवालाकै मान्छेको हुन्छ। तर यस्तो भवन पनि भत्काउँदाखेरि भोलिको दिनमा यदि मन्त्रीहरूको घर पनि पर्न सक्छ कि भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
जो पनि भत्किन सक्छ। यदि बालेन शाहले चाहिँ आफ्नो निर्णयमा अडिग रह्यो भने भोलि सानादेखि ठुलासम्म जोसुकै पनि पर्न सक्छ र यो कसैलाई पनि छोड्नेवाला छैन भन्ने चाहिँ अब हाम्रो मनले चाहिँ त्यसो भन्छ।
अहिले जुन आज यो भाटभटेनी भत्काउनु भयो,
जुन अहिले देखिरहेछ भाटभटेनीको यो हालत देखिरहेछ नि, यसले चाहिँ भोलि अब जुनसुकै बेला जोसुकै पनि पर्न सक्छ भन्ने सन्देश नै हो यो।
हजुर हजुर सर, कस्तो लागिरहेको छ?
यो त बालेनको हामीले एकदम फुल सपोर्ट गरेको छौँ। यसमा त हामीलाई यसमा त कुनै उयो डाउटै छैन। हामीले भने नि हामी यहाँ कर्मचारी हो, हामीले
हजुर, यो स्टाफ, हजुर हजुरको अब यो भत्काउँदाखेरि कस्तो मनमा कस्तो लागिरहेको छ?
त उहाँलाई एकदम समर्थन गरेका छौँ।
हजुर
पहिलादेखि नै यो कुरा जे गरेको हामीलाई त एकदम राइट लागिरहेको छ। यो कुरामा त हामीलाई कुनै डाउटै छैन।
हजुर
उहाँले गर्नुभएको कुराहरू हामीलाई मात्रै होइन, सबैलाई गरेको कुरा हो।
हजुर
यसमा त एकदम खुसी छौँ हामी, उहाँपट्टि हामी एकदम समर्थन छौँ, एकदम समर्थन, एकदम दिलदेखि नै समर्थन छौँ हामी यो कुरामा है।
हजुर, समर्थन हुनुहुन्छ? हजुर।
विगतको 20 वर्षदेखि हजुरको सेवामा समर्पित वेब सर्फर अब सबैको लागि वेब सर्फर, भरपर्दो विश्वासिलो हाई स्पिड फाइबर इन्टरनेट र टिभी सर्भिस। देशको पूर्वदेखि पश्चिमसम्म फैलिएको high speed fiber internet, IPTV, digital TV, corporate internet, intranet र डेटा सेन्टर सर्भिस आदि सेवाहरूको लागि वेब सर्फर नेपाल। अरूभन्दा फरक, सबैभन्दा विश्वसनीय। नेपालभरि फाइबर इन्टरनेट र टिभी सर्भिस सेवाको लागि वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
साउन 2 गतिको सूचनै थियो नि, यो अहिले हटाइदिनुहोस्, यो निकालिदिनुहोस्, खुला गरिदिनुहोस्, अनि 24 घन्टाभित्र यो खाली गरिदिनुहोस् है। यो खाली गरिदिनुहोस्, हामी निस्किन्छौँ। 24 घन्टाभित्रको सामानहरू खाली गरिदिनुहोस्। हामी यो सुरु गराएर मात्रै जान्छौँ।
ए हुन्छ, हामी त्यो बाहिर आउँदैछ, लगाइदिनु है।
यसमा सूचना दिने विषय भन्दा पनि यो जे गरिरहेको छ त्यो प्रयोजनभन्दा विपरीत छ। त्यसले गर्दा त्यो प्रयोजन विपरीत चाहिँ काम गर्न हुँदैन भन्ने कुरो त आफैले बुझ्नुपर्छ। प्रयोजन विपरीत जसले काम गर्यो, यो काम गर्यो भनेर महानगरपालिकाले इन्डिभिजुअल कसैले सूचना दिने कुरो भएन। राष्ट्रिय दैनिकमा सूचना निकालिएको छ। 35 दिनसम्म उहाँहरूले ओभरलुक गर्नुभयो। त्यस पछाडि हाम्रो यो अभियान चाहिँ जारी भएको अब पनि आज 20 दिन भइसक्यो।
र पनि उहाँहरूले गर्नुभएको छैन र त्यो कारणले चाहिँ आज उहाँहरूलाई हामीले चाहिँ एक्सन लिइरहेको छौँ।
सर, जस्तै यो सूचनापछि केही परिवर्तन पाउनुभयो यहाँले?
धेरै परिवर्तन भएको छ। त्यो परिवर्तन त हामीले भन्दा तपाईँहरूले पाउनु भयो होला होइन, धेरैतिर परिवर्तन भएको छ।
अब यो 90 दिनको फेरि सूचना थप गरिएको छ नि सर, अब के हुन्छ यो चाहिँ, यो क्रममा चाहिँ के हुन्छ यसमा?
त्यो 90 दिनको र यो फरक चाहिँ सूचना हो, त्यो सूचना पढ्नु होला। त्यो 90 दिनको घरको चाहिँ सूचना हो, यो चाहिँ पार्किङको फरक हो।
ए पार्किङ भनेपछि त्यो घरको लागि चाहिँ यो चाहिँ पार्किङको लागि चाहिँ पहिलाकै सूचनाले यताउता रहन्छ होइन त?
यो पार्किङ भने त उहाँहरूलाई सूचना दिने जरुरी नै छैन नि। उहाँले म पार्किङ राख्छु भनेर महानगरपालिकासँग छुट लिएर घर बनाउँदाखेरि नक्सा दस्तुर छुट लिएर उहाँहरूले चाहिँ यो बनाउनु भएको हो र आधी पार्किङ गरेर आधी चाहिँ उहाँले व्यावसायिक प्रयोजनमा लाउनु भएको छ। यो चाहिँ नियम सङ्गत छैन, यो नियम विपरीत हो। त्यसले नियम विपरीतको कामलाई हामीले सूचना दिइरहन पनि जरुरी थिएन र पनि 35 दिन सूचना चाहिँ दिएको हो र त्यसपछि पनि अहिले चाहिँ 20-25 दिन अर्को हाम्रो काम सुरु भएको भइसक्यो र अझै पनि भाटभटेनीमा यहाँ चाहिँ क्लियर नभएको अवस्थामा र आज चाहिँ हामीले चाहिँ उहाँहरूलाई हटाउनको लागि फेरि हामी यहाँ आउनु परेको अवस्था हो।
जस्तो यहाँले पहिला भत्काउनु भएको अथवा पार्किङको लागि बनेको संरचनाहरू भन्ने भत्काइएका हुन्छ, तर तिनीलाई फेरि पूर्ण रूपमा पार्किङको लागि चाहिँ प्रयोगमा आइरहेको हुन्छ। त्यसको अनुरूप चाहिँ अहिले चाहिँ आज सुरज आर्केडमा पनि यहाँले चाहिँ भत्काउनु भयो। अब के हुन्छ खासमा त्यो अब प्रयोजनमा ल्याइन्छ अथवा फेरि अथवा भत्काएर मात्रै छोड्ने हो, खास के हुन्छ खास?
अहिले त्यो त प्रयोजन, जे प्रयोजनको लागि उहाँहरूले चाहिँ नक्सा पास गर्नुभएको छ त्यो प्रयोजनको लागि प्रयोग गर्ने उहाँहरूको दायित्व हो। उहाँहरूले नगरेको भएको हुनाले चाहिँ अथोरिटीले चाहिँ यहाँ अहिले चाहिँ यसलाई अलिकति एक्सन लिएको अवस्था हो। जे प्रयोजनमा ल्याएको छ त्यो प्रयोजनमा लिनुपर्छ। यसमा दोहोऱ्याएर चाहिँ अरू चाहिँ यो त्यो दोस्रो कुरा त केही हुनै सक्दैन। त्यो जे प्रयोजन हो त्यसमा हुनुपर्छ।
भनेपछि उहाँले यदि त्यो प्रयोजन गर्नु भयो भने कारवाही हुने अवस्था हुन्छ कि हुँदैन, के हुन्छ खासमा?
त्यो चाहिँ मैले भनिरहनु पर्दैन, कानुनमा भएको कुरोलाई त्यो सोधिरहनु परेन नि। प्रयोजन अनुसारको गर्छु भन्नुभएको छ, गर्नु भएन भने अथोरिटीले एक्सन लिन्छ।
अब भाटभटेनीमा के हुन्छ सर? यो डोजर चल्ने सम्भावना छ कि छैन, के हुन्छ?
होइन, यो हामीलाई त्यस्तो हामी डोजर चलाउनु जरुरी छैन। यो उहाँहरूको चाहिँ पार्टिसन गर्नुभएको छ, यो खोलेर चाहिँ पार्किङ चल्छ, सकियो।
सामान यो चाहिँ पहिले निकालिदिनु। यो तपाईँ हजुर जस्तो रेपुटेड कम्पनी हो होइन, तपाईँहरूले सामान सुरुमै गर्नुपर्ने जस्तो लाग्छ मलाई होइन। सूचना त हाम्रो 35 दिने सूचनै थियो नि।
यो मिडियाका साथीहरू, यो तपाईँहरूकै सजिलोको लागि अलिक पर बसिदिनुहोस् न, अलिक पर बसिदिनुहोस्। तपाईँहरूको त्यो टाढाको खिच्नुपर्छ भने लेन्स राखेको तान्नु यार, लेन्स हाल्नु अलि पर सबैलाई सजिलो हुन्छ क्या। ए साथी यार, अनुशासन पर बस्नु, तपाईँहरू सबैलाई सजिलो हुन्छ क्या। ए साथी अलिक पर बस्नु, लेन्सबाट तान्नु यार, कहाँ अगाडि गराउने, घ्याम्मा हानिदियो भने लेन्समा यत्रो महँगो क्यामेरा यार। अलि पर जानुहोस् त। बल छैन, बल हाल्नु, यहाँ बल लगाउने साथी भाइ अलिक पर गराइदिनुहोस्, त्यो गर्नु सजिलो हुन्छ, तपाईँहरू सबैलाई सजिलो हुन्छ यार, काम गर्ने मान्छे।
निकाल्न त पाउनु पर्दैन र। त्यही त अहिले निकालौँला, यो अहिले भइसक्यो त अहिले निकालौँला, त्यही भनेको तपाईँले निकाल्नु
यो
यो त साह्रो नि क्या हो।
प्रयोजन
हाम्रो उतै गोदाममै त होला। अनि कहाँ गोदाममै।
यो थुकिला के तिमीहरू क्यामेरा थुकिला नराम्रो सुरुमा डर लाग्ला। ए कृष्ण लिएर न। ए कान्छा
संरचनाहरू भत्काउने कार्य जारी रहेको छ, तर आज भाटभटेनी भनेकै नेपालको एउटा जसलाई पनि थाहा हुन्छ भाटभटेनी भनेको यो पहुँचवालाकै मान्छेको हुन्छ। तर यस्तो भवन पनि भत्काउँदाखेरि भोलिको दिनमा यदि मन्त्रीहरूको घर पनि पर्न सक्छ कि भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
यो जो पनि भत्किन सक्छ। यदि बालेन शाहले चाहिँ आफ्नो निर्णयमा अडिग रह्यो भने भोलि सानादेखि ठुलासम्म जोसुकै पनि पर्न सक्छ र यो कसैलाई पनि छोड्नेवाला छैन भन्ने चाहिँ अब हाम्रो मनले चाहिँ त्यसो भन्छ।
अहिले जुन आज यो भाटभटेनी भत्काउनु भयो,
जुन अहिले देखिरहेछ भाटभटेनीको यो हालत देखिरहेछ नि, यसले चाहिँ भोलि अब जुनसुकै बेला जोसुकै पनि पर्न सक्छ भन्ने सन्देश नै हो यो।
हजुर हजुर, अब के भन्न चाहनुहुन्छ हजुर?
अब यो चाहिँ काम धेरै राम्रो छ र यो सबैतिर हुनुपर्छ र सबैतिर यस्तो भयो भने मात्र देशको एउटा विकासको छुट्टै एउटा मुहार फेरिन्छ भन्ने लाग्छ मलाई।
हुन्छ, हस्, thank you sir, thank you so much. Sir कस्तो लागिरहेको छ
यो त बालेनको हामीले एकदम फुल सपोर्ट गरेको छौँ। यसमा त हामीलाई यसमा त कुनै उयो डाउटै छैन। हामीले भने नि हामी यहीँ कर्मचारी हो।
हजुर? यहीँको स्टाफ हजुर, हजुर तर यो भत्काउँदाखेरि कस्तो मनमा कस्तो लागिरहेको छ?
हामीले त उहाँलाई एकदम समर्थन गरेका छौँ।
हजुर
पहिलादेखि नै यो कुरा जे गरेको हामीलाई त एकदम राइट लागिरहेको छ। यो कुरामा त हामीलाई कुनै डाउटै छैन।
हजुर
उहाँले गर्नुभएको कुराहरू हामीलाई मात्रै होइन, सबैलाई गरेको कुरा हो।
हजुर
यसमा त एकदम खुसी छौँ हामी। उहाँपट्टि हामी एकदम समर्थन छौँ, एकदम समर्थन, एकदम दिलदेखि नै समर्थन छौँ हामी यो कुरामा है।
हजुर, समर्थन हुनुहुन्छ। हजुर, हुन्छ हुन्छ sir, thank you.
हस्, thank you. हस्, गरौँ यो ए त्यो टी-सर्ट उता ल राख ल भाइ, फुट्छ है। उता सानो कुनामा ल राख उता।
बच्चाहरूले पनि सिकाउँछ। अब खास यो यस्तो चाहिँ छोडिदिनु पर्ने हो होइन।
खुला गरेर छोडिदिने
होइन, यस्तो त अब यो खुला भने चाहिँ फेरि जोड्न कहाँ दिन्छ त? होइन, खेल त अब राष्ट्रकै लागि राम्रो कुरा हो।
सबैलाई गरेको
केही भन्दिनँ, काम राम्रो गर्नु तर टाइम राखेर गर्नु, काँचो काम चाहिँ नगर्नु, अपरिपक्व उमेरको काम चाहिँ नहोस्। अलि यो हताश भयो, दसैँ तिहार पछि गर्ने काम अलि अगाडि गर्नु, त्यति
60 दिनभन्दा बढी भइसक्यो।
होइन हो, तर अब यो धेरै वर्षौँदेखि चलेको हो नि त। त्यही हो।
मान्छे कता हो? ए म्याडम, म्यानेजर यता आइदिनुहोस्।
र तपाईँले यसै गरी अहिले कन्टिन्यू रूपमा खोलिदिनुहोस्, यो पर्खाल भत्काउनुहोस्।
क्यामेराको साथीहरू
भोलि 24 घन्टाभित्र, अहिलेको 24 घन्टाभित्र कुनै पनि संरचना देख्न नपाउनु। हस् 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 है, खालि यसो गर्नुभएको छ, यति गरिदिनु है।
भोलिबाट
भोलि 24 घन्टाभित्र आउँदाखेरि तपाईँको केही नहोस्। हस्, धन्यवाद। हस्,
पार्किङको पार्किङमा चल्छ है त म्याडम।
तपाईँले कन्टिन्यू सुरु गर्नुहुन्छ है खोल्नलाई, यति मात्र होइन सब सुरु गर्नुहोस्। त्यो भोलि भर्खर म 24 घन्टाको टाइम भनेको छु मैले। हस्, धन्यवाद।
कता हजुर? अब
कुनै प्रयोजन नगर्नुहोस् र गरेको भए यो हटाउनुहोस् भनेर हामीले सूचना सार्वजनिक गरेको थियौँ। आज भन्दा 55 दिन भइसक्यो। 55 दिन हुँदाखेरि पनि 55 दिनमा आउँदाखेरि हामी अब सुरु गर्छौँ भन्ने चाहिँ अलिकति जायज भएन, जायज भएन, जस्ताको जस्तै देखियो। किनभने अब यो सूचनालाई चाहिँ अलिकति व्यवस्था गरे जस्तो देखियो र हामी चाहिँ उहाँ यहीँ आएर उहाँलाई भनेको छौँ, अब हटाउनु पऱ्यो उहाँ।
जस्तो यो भाटभटेनीको सम्बन्धित पक्षलाई भन्नुभयो कि भन्नु भएन?
अब भोलि अहिले पर्सि भन्ने नि कुरो छैन। यो साफ भाटभटेनीको सम्बन्धित पछि सबैलाई सार्वजनिक सूचना आएको छ। यो सबैलाई हो, स्पेसल भाटभटेनी मात्र होइन, यस्तो प्रकृतिको कार्य भएको ठाउँ सबैलाई सार्वजनिक सूचना छ। सूचना भएपछि उहाँ सबैले लिनुपर्छ, त्यो सूचना
जस्तो यहाँ काम गर्नेहरू, जस्तो यो पसल थाप्नेहरू र यहाँ भाडामा लिएर राख्नेहरू,
त्यो हामीलाई भाडामा हो अथवा होइन, हाम्रो सरकार भएन। यो बेसमेन्ट पार्किङ हो, अन्य हुनु भएन। हाम्रो डिल भनेको, हाम्रो कुरा भनेको मालिक, बिल्डिङ मालिकसँग सरकार हो, अरूसँग हाम्रो सरकार विषय नै भएन। त्यो उहाँहरूले
हटाउने मानेर पनि
.
बिल्डिङ मालिकले हटाएन भने हामीले हटाउँछौँ, उहाँले हटाएको देखिएन, उहाँले टेरेको देखिएन, त्यही भएर हामी आउनु पऱ्यो। धन्यवाद। साइड लगाइदिनु, साइड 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 अलिक प्लिज। यसो गर्नु,
त्यसो गर्नु न, यहाँ टाढा भइहाल्छ नि।
हजुर खोल्नुपर्छ,
अलि साइड गर्नु।
हामी भित्र जाँदैनौँ, हामी भित्र जाँदैनौँ, बाहिर
अर्कोमा आएर तपाईँले के इन्ट्री गर्नुहुन्छ, तपाईँहरूलाई नै गाह्रो हुन्छ। साथीहरू अलि पर बसिदिनु भने तपाईँहरूलाई नै सजिलो हुन्छ है।
साइड लगाइदिनु, साइड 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 अलिक पछाडि गरिदिनुहोस् प्लिज, कृपया।
अलि पछाडि बसेर तपाईँले अलिक पछाडि बसिदिनु हो कि तपाईँहरूलाई सजिलो हुन्छ।